नेपालमा गर्भावस्था, प्रसव र प्रसवोत्तर महिलाहरूले भोगेका दुर्व्यवहार, हिंसा र अधिकार उल्लङ्घन सम्बन्धी तथ्य अन्वेषण अध्ययन।
प्रसूति गृहबाट फर्किएको 2 दिनमै रेखाको अवस्था बिग्रियो। श्रीमानको जबरजस्ती र करकापले गर्दा उनको सुत्केरी घाउ थर्ड डिग्रीका टाकाहरू पूर्ण रूपमा उग्रिएको थिए।
डाक्टर, मेरो घाउको टाकाहरू उग्रिएको मेरो श्रीमानले मेरो चाहना विपरीत जबरजस्ती यौन सम्बन्ध राख्नाले भएको हो।
ओहो, तपाईँलाई त उसो भए हामी फेरि टाका लगाइदिन्छौँ है।
नेपालमा महिलाहरूले गर्भावस्थादेखि प्रसव र प्रसवोत्तर अवस्थासम्मको सम्पूर्ण चक्रमा विभिन्न तहमा हिंसा र दुर्व्यवहारको सामना गर्नु परिरहेको देखाएको छ। यसै सन्दर्भमा महिला कानुन र विकास मञ्च FWLD ले नेपालमा गर्भावस्था, प्रसव र प्रसवोत्तर महिलाहरूले भोगेका दुर्व्यवहार, हिंसा र अधिकार उल्लङ्घन सम्बन्धी तथ्य अन्वेषण अध्ययन गरेको थियो। यो अध्ययन नेपालका सातै प्रदेशहरूमा वास्तविक समयको सर्वेक्षण रियल टाइम सर्वे विधि प्रयोग गरेर गरिएको थियो। यस अध्ययनमा प्रत्येक प्रदेशका दुई दुईवटा जिल्लाहरू गरी जम्मा 14 जिल्लाहरूबाट 28 पालिकाहरूलाई छनौट गरिएको थियो। अध्ययनका लागि प्रत्येक प्रदेशको प्रादेशिक राजधानी रहेको जिल्ला र अर्को एक जिल्लाको सहरी तथा ग्रामीण क्षेत्रका पालिकाहरू छनौट गरिएको थियो।
कोशी प्रदेश मोरङ जिल्ला विराटनगर महानगरपालिका र धनपालथान गाउँपालिका, सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका र सभा पोखरी गाउँपालिका, मधेस प्रदेश सिराहा जिल्ला सिराहा नगरपालिका र औरही गाउँपालिका, धनुषा जिल्ला जनकपुरधाम उपमहानगरपालिका र लक्ष्मीनिया गाउँपालिका, बागमती प्रदेश मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका र बकैया गाउँपालिका, काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका र नागार्जुन नगरपालिका, गण्डकी प्रदेश कास्की जिल्ला पोखरा महानगरपालिका र अन्नपूर्ण गाउँपालिका, लमजुङ जिल्ला बेसीसहर नगरपालिका र मर्स्याङ्दी गाउँपालिका, लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका र यशोधरा गाउँपालिका, दाङ जिल्ला घोराही उपमहानगरपालिका र गढवा गाउँपालिका, कर्णाली प्रदेश सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका र बराहताल गाउँपालिका, मुगु जिल्ला छायानाथ रारा गमगढी नगरपालिका र सोरु गाउँपालिका, सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला धनगढी उपमहानगरपालिका र जानकी गाउँपालिका, डडेलधुरा जिल्ला अमरगढी नगरपालिका र अजयमेरु गाउँपालिका।
यस अध्ययनमा मिश्रित विधि मिक्स्ड मेथड्स अप्रोच अपनाइएको थियो, जसमा परिमाणात्मक क्वान्टिटेटिभ र गुणात्मक क्वालिटेटिभ दुवै विधिहरू प्रयोग गरी तथ्याङ्क सङ्कलन गरिएको थियो। गुणात्मक विधि अन्तर्गत प्रमुख सूचनादाता अन्तर्वार्ता की इन्फर्मेन्ट इन्टरभ्युज, कथात्मक लक्षित समूह छलफल न्यारेटिभ फोकस ग्रुप डिस्कसन्स, गहन अन्तर्वार्ता इन डेप्थ इन्टरभ्युज, स्वास्थ्य संस्थाहरूको स्थलगत अवलोकन गरी अध्ययनसँग सम्बन्धित जानकारीहरू सङ्कलन गरिएको थियो। परिमाणात्मक विधि अन्तर्गत अध्ययनका लागि छनौट गरिएका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूमा 20 जना गर्भवती महिला, 20 जना 42 दिनभित्रका सुत्केरी महिला र 20 जना 3 महिनाभित्रका प्रसवोत्तर महिलाहरू गरी प्रत्येक पालिकाबाट जम्मा 60 जना महिलाहरूलाई अध्ययनमा सहभागी गराइएको थियो। यसरी छनौट गरिएका सबै क्षेत्रबाट जम्मा 1680 महिलाहरूसँग संरचित प्रश्नावलीको आधारमा प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता लिई तथ्याङ्क सङ्कलन गरिएको थियो। यस अध्ययनको लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC बाट पूर्व स्वीकृति लिएको थियो।
अध्ययनको नतिजा।
यस अध्ययनले यो अवस्थालाई तथ्याङ्कीय रूपमा पुष्टि गरेको छ, जसअनुसार 38.4% गर्भवती महिला, 37.9% प्रसव अवस्थाका महिला र 35.9% सुत्केरी महिलाहरूले कुनै न कुनै प्रकारको हिंसा भोगेका छन्। हिंसाको प्रकृतिलाई सूक्ष्म रूपमा हेर्दा गर्भावस्थामा 30.7%, प्रसवको समयमा 32.7% र प्रसवोत्तर अवस्थामा 30% महिलाहरूले भावनात्मक हिंसाको सामना गरेका छन् भने गर्भावस्थामा 16.1%, प्रसवको समयमा 9.5% र प्रसवोत्तर अवस्थामा 16.4% महिलाले यौनजन्य हिंसा भोग्नु परेको र गर्भावस्थामा 4.5%, प्रसवको समयमा 3.2% र प्रसवोत्तर अवस्थामा 4.5%ले शारीरिक हिंसा भोग्नु परेको दुखद वास्तविकता यस अध्ययनले देखाएको छ।
म 21 वर्षकै उमेरमा गर्भवती थिएँ। शरीर दिनदिनै कमजोर हुँदा पनि श्रीमानले ममाथि जबरजस्ती गर्न छोडेनन्।
तँलाई खाना लाउन दिएकै यसैका लागि हो।
मलाई उठ्न, बस्न र दिसा पिसाब गर्न समेत असह्य पीडा हुन्थ्यो। कहिलेकाहीँ त लाग्थ्यो मर्नु नै सजिलो होला। तर जब जन्मने बच्चाको मुख सम्झिन्थे, मेरा आँसु थामिन्थे र फेरि बाँच्ने साहस आउँथ्यो।
महिलाहरू आफ्नै सुरक्षित मानिने घरभित्र समेत उच्च जोखिममा रहेको तथ्याङ्कले देखाउँछ। प्रसवोत्तर अवस्थामा 71.1%, प्रसवको समयमा 64.4% र गर्भावस्थामा 60.0% महिलाहरू परिवारका सदस्य वा नातेदारबाट हिंसाको शिकार हुने गरेका छन्। त्यस्तै गर्भावस्थामा 52.1%, प्रसवोत्तर अवस्थामा 47.8% र प्रसवको समयमा 44.9% महिलाहरू आफ्नै श्रीमानबाट हिंसामा पर्ने गरेका छन्। यसका साथै छिमेकीबाट हुने हिंसा प्रसवको समयमा 35.2%, गर्भावस्थामा 32.1% र प्रसवोत्तर अवस्थामा 28.9% रहेको छ भने सेवा प्रदायकबाट हुने हिंसा प्रसवको समयमा 22.7%, गर्भावस्थामा 16.0% र प्रसवोत्तर अवस्थामा 13.4% देखिएको छ।
मनिषाले छोरी जन्माइन्, तर घरमा खुसीको सट्टा किचकिच सुरु भयो।
फेरि छोरी भयो।
सधैँ गाली र अपमान सहनुपर्ने हुँदा मनिषा भित्रैदेखि दुखी थिए। कहिले मर्न मन लाग्थ्यो, कहिले घर छोडेर कतै भाग्न। तर उनले कसैसँग मद्दत मागिनन्।
यदि कसैले श्रीमानलाई सम्झाइदिएको भए मेरो पीडा कम हुन्थ्यो कि।
स्वास्थ्य संस्थामा हुने अधिकार उल्लङ्घनका घटनाहरू पनि उत्तिकै गम्भीर छन्। 14.6% गर्भवती महिलालाई, 14.3% प्रसव महिलाहरूलाई र 13.9% प्रसवोत्तर महिलाहरूलाई सेवाको क्रममा कुनै जानकारी दिइएको छैन। 15.2% गर्भवती महिला, 41.1% प्रसव महिला र 13.8% प्रसवोत्तर महिलाहरूको शारीरिक परीक्षण गर्नुअघि अनिवार्य मानिने सुसूचित सहमति समेत लिइएको छैन। साथै 21% गर्भावस्थामा, 25.2% प्रसवको समयमा र 27% सुत्केरी महिलाहरूले सेवा लिने क्रममा आफ्नो गोपनीयता कायम नगरिएको बताएका छन्। 13.4% गर्भवती, 12.1% प्रसवको समयमा र 11.8% सुत्केरी महिलाहरूले स्वास्थ्यकर्मीहरूबाट सम्मानजनक व्यवहार नपाएको गुनासो गरेका छन्।
मलाई सुत्केरी व्यथा सुरु भएको थियो। पीडाले थिचिएको शरीरमा डाक्टर आएर हात हालेर जाँच गर्न थाले। भित्र हात घुमाएर हेर्नुपर्ने रहेछ भन्ने कुरा मलाई थाहा थिएन र त्यसपछि त झन असह्य भयो र मैले हात नहाल्न बिन्ती गरेँ। तर मलाई डाक्टरले पहिलो पटक बच्चा जन्माएको आमाको नाटक धेरै भयो भनेर गाली गरे। सासू रगत लिन जानुभएकोले म एक्लै थिएँ, तर डाक्टरले फेरि सुत्केरी हुन एक्लै आएको भनेर कराएपछि मलाई मनमा गहिरो चोट र अपमानित महसुस भयो।
अध्ययनले गर्भवती तथा प्रसवका क्रममा महिलाहरूले भोगेका असमान व्यवहार र विभेदको अवस्थालाई पनि देखाएको छ। तथ्याङ्क अनुसार 8.2% गर्भवती महिला र 10% प्रसव महिलाहरूले वैवाहिक स्थिति, जातीयता, शिक्षा, आय वा अन्य व्यक्तिगत विशेषताका कारण स्वास्थ्य सेवामा विभेदपूर्ण व्यवहार गरिएको अनुभव गरेका छन्। त्यस्तै सेवा प्रदायकबाट प्राप्त हुने हेरचाहका सम्बन्धमा 15.4% गर्भवती महिलाहरूले आफूलाई अन्य सेवाग्राहीलाई जस्तै समान हेरचाह नगरिएको महसुस गरेका छन्। यसैगरी 13.2% प्रसव महिलाहरूले अस्पतालमा बच्चा जन्माउने बेलामा अन्य महिलाहरूलाई जस्तै सेवा र हेरचाह नपाएको बताएका छन्।
मलाई HIV संक्रमण भएको थाहा पाउने बित्तिकै स्वास्थ्यकर्मीहरूले छुनै खोजेनन्। पालो अन्तिममा राख्ने, गोपनीयता भङ्ग गर्ने र यहाँ हुँदैन भन्दै अन्तै रिफर गरेर मलाई विभेद गरियो।
शल्यक्रिया कक्षमा समेत चिकित्सा टोलीका लागि PPE set समेत मैले नै किन्नुपर्ने बाध्यता पारियो। नकिने त उपचार नै सुरु नगर्ने रे। संक्रमणको पीडा त थियो नै, यो आर्थिक भार र विभेदले मलाई झन पीडामा पार्यो।
प्रसुति पश्चात कुनै पनि सेवाको शुल्क तिर्न नसकेको कारणले गर्दा महिलाहरूलाई घर जान नदिइएको वा अस्पतालमा नै रोकिएको अवस्थाबारे 0.5% उत्तरदाताहरूले जानकारी दिएका छन्। स्थलगत अवलोकन गरिएका स्वास्थ्य संस्थामा अपाङ्ग मैत्री प्रजनन स्वास्थ्य तथा सुरक्षित मातृत्व सेवा सम्बन्धी निर्देशिका 2079ले तोकेको मापदण्ड अनुसारको व्यवस्था नभएको पाइएको छ। यसले निर्देशिकाको प्रभावकारी कार्यान्वयन हुन नसकेको देखाउँछ। यस तथ्य अन्वेषण अध्ययनको तथ्याङ्कहरूले नेपालमा प्रसुति हिंसा विद्यमान रहेको र भयावह अवस्थामा रहेको कुरालाई प्रमाणित गरेको छ।